सबैलाई जय मसीह। परमेश्वरका जनहरू स्वागत गर्न चाहन्छु यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको अनुग्रह र परमेश्वरको आशिषमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। प्रिय विश्वासीहरू, आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईलाई तपाईको जीवनमा उन्नति दिनुहुनेछ। परमेश्वरले तपाईलाई जीवनमा आशिषमा अगाडि बढाउनुहुनेछ, तपाईको जीवनमा प्रगति ल्याउनुहुनेछ र जुन काम तपाईले गर्नुहुनेछ त्यसमा तपाई सफल हुनुहुनेछ। कुन बेलामा यसो हुनेछ म तपाईलाई बताउन चाहन्छु। जब तपाईले यो दुईवटा कामहरू गर्नुहुनेछ, अवश्य पनि परमेश्वरको आशिष तपाईको जीवनमा आउनेछ। तपाईले जे पनि गर्नुहुनेछ त्यसमा तपाई सफल हुनुहुनेछ। म परमेश्वरको वचनदेखि त्यो दुईवटा काम तपाईले गर्नुपर्छ र के हो त्यो काम म तपाईको बीचमा तपाईलाई बताउन चाहन्छु र यो कुरा तपाईलाई विश्वास दिलाउन चाहन्छु कि तपाईले यो कुरा गर्नुभयो भने अवश्य पनि परमेश्वरको उन्नति तपाईको जीवनमा तपाईले देख्नुहुनेछ। तपाईको जीवनमा परमेश्वरको आशिषलाई देख्नुहुनेछ। तपाईको जीवनमा तपाईले प्रगति गर्नुहुनेछ। र के हो त्यो काम? सबभन्दा पहिलो काम हामी देख्न सक्छौँ परमेश्वरको वचनमा प्रेरित 20 अध्याय त्यसको 32 पदमा, जहाँ यस प्रकारले लेखेको छ, अब म तपाईहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ पौलले यहाँ विश्वासीहरूलाई बताउँदैछन् कि अब म तिमीहरूलाई परमेश्वर र उहाँको वचनमा सुम्पिदिँदछु। म तिमीलाई परमेश्वरको वचन दिँदछु। प्रिय विश्वासीहरू, सबभन्दा पहिलो कुरा, र यो कुरा तपाईले गर्नुभयो भने तपाईको जीवनमा परमेश्वरको अनुग्रह र परमेश्वरको उन्नति, परमेश्वरको आशिष, परमेश्वरको सफलता तपाईले देख्नुहुनेछ। त्यो कुरा हो परमेश्वरको वचनमा वृद्धि हुने कुरा। हामी यहाँ देख्न सक्छौँ कि पौलले यो ठाउँबाट विश्वासीबाट बिदा हुन लागिरहेका थिए र बिदा हुनुभन्दा पहिला उनले भन्दैछन् कि अब म तिमीहरूको बीचमा परमेश्वर र उहाँको वचनलाई राख्दछु र यही वचनले तिमीहरूलाई अगाडि बढाउनेछ, यही वचनले तिमीहरूको वृद्धि गर्नेछ, यो वचनले तिमीहरूलाई जीवनमा अगाडि बढाउनेछ र तिमीहरूलाई उत्तराधिकार पनि दिनेछ। प्रिय विश्वासीहरू, म तपाईलाई बताउन चाहन्छु कि तपाईको जीवनमा तपाईलाई कुन कुरा चाहिन्छ उन्नति पाउनको लागि। त्यो कुरा हो परमेश्वरको वचन। हेर्नुहोस्, परमेश्वरको वचनले हामीलाई हाम्रो जीवनमा उन्नति दिँदछ। हामीलाई परमेश्वरको वचनले अगाडि बढाउँदछ। हामी मध्ये धेरैजना परमेश्वरको वचनमा हामी रहँदैनौँ। परमेश्वरको वचनको हामीमा ज्ञान हुँदैन। परमेश्वरको वचनमा हामी वृद्धि भएका हुँदैनौँ, जसको कारणले गर्दा न त हाम्रो आत्मिक जीवन न हाम्रो शारीरिक जीवन आशिषमा अगाडि बढिरहेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यदि यो वर्षमा परमेश्वरको वचनमा वृद्धि हुनुभयो भने तपाईँले देख्नुहुनेछ, हर कुरामा तपाईँ वृद्धि हुनुहुनेछ। राजा सोलोमनको बारेमा हामी देख्न सक्छौँ कि सोलोमन राजा सबैभन्दा बुद्धिमान राजा थिए। परमेश्वरको आशिषमा अगाडि बढेका थिए। परमेश्वरले उनलाई सबैभन्दा बढी बुद्धि आशिष दिनुभएको थियो र उनले धेरै बुद्धिका वचनहरू लेखेका छन्। किन? किनभने परमेश्वरको वचनमा उनी वृद्धि भएका थिए, परमेश्वरको वचनमा उनी रहेका थिए, परमेश्वरको वचनको भरपूर ज्ञान उनीमा थियो र उनी यस कारणले परमेश्वरको उन्नति, परमेश्वरको आशिष, हेर्नुहोस्, परमेश्वरले उनीलाई बढाउँदै लग्नुभयो। परमेश्वरले उनको प्रतिष्ठा हर ठाउँमा फैलियो, किनभने परमेश्वरको वचनमा उनी वृद्धि भएका थिए। हामी देख्न सक्छौँ पौलको बारेमा, नयाँ नियमका धेरैजसो पुस्तक उनले लेखेका छन्। हामी देख्न सक्छौँ कसरी उनले यो सब गर्न सके। उनले यो सबै गर्न सके किनभने परमेश्वरको वचनमा उनी वृद्धि भएका थिए, परमेश्वरको वचनमा उनी अगाडि बढेका थिए, परमेश्वरको वचन उनले अध्ययन गरेका थिए, परमेश्वरको वचनमा उनी जहिले पनि अघि थिए, जस कारणले उनले जे पनि गरे परमेश्वरले उनलाई सफलता दिनुभयो। उनी सेवकाईमा थिए, परमेश्वरले उनीलाई सेवकाई दिनुभएको थियो। त्यो सेवकाईमा धेरै माथि उनी पुगे। सबैभन्दा असल काम पौलले गरेका छन्, किनभने उनी परमेश्वरको वचनमा सधैँ बढिरहेका थिए। परमेश्वरको वचनको ज्ञान र परमेश्वरको वचनमा उनी रहेका थिए। प्रिय विश्वासीहरू, तपाईले पनि यो काम गर्नुपर्छ। यदि तपाई आत्मिक रूपमा, शारीरिक रूपमा र हरेक कुरामा तपाई सफल हुनुहुनेछ र सफल हुन चाहनुहुन्छ भने तपाई परमेश्वरको वचनमा रहन जरुरी छ। परमेश्वरको वचनमा वृद्धि हुन जरुरी छ। र तपाईले गर्नुपर्ने 2 नम्बरको कुरा, आशिष पाउनको लागि, उन्नति पाउनको लागि, आफ्नो आत्मिकी जीवन र शारीरिक रूपमा अगाडि बढ्नको लागि दोस्रो कुरा यो हो। हामी देख्न सक्छौँ प्रेरित 20:35 पदमा त्यहाँ लेखिएको छ, मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। आमेन। दोस्रो कुरा तपाईले गर्नुपर्ने यो 35 पदमा पौलले यहाँ देखाएका छन्। यहाँ उनले भनेका छन्, तपाईहरूले मेरो उदाहरण देख्नुभएको छ र मैले जे गरेको छु तिमीहरूले पनि त्यही गर्नुपर्छ भनेर उनले त्यहाँका विश्वासीहरूलाई भनिरहेका छन्। पौलले के गरेका छन्? उनले यहाँ पदमा भनिरहेका छन् कि मैले कडा परिश्रम गरेको छु, म अरूमाथि बोझ बनेको छैन। तिमीहरूले देखेका छौ कि कसरी मैले आफ्नो हातले कडा परिश्रम गरेको छु। म अरूमाथि बोझ बनेर अरूमाथि म भर परेको छैन। मैले अरूलाई जुटाएको छु, मैले अरूलाई सहायता गरेको छु, यहाँ पौलले बताउँदैछन्। प्रिय विश्वासीहरू, तपाईले गर्नुपर्ने दोस्रो कुरा त्यो कुरा हो कडा परिश्रम। तपाईले कडा परिश्रम गर्नुभयो भने तपाईले आफ्नो जीवनमा उन्नति देख्नुहुनेछ। प्रिय विश्वासीहरू, परमेश्वरले कहिले पनि अल्छीहरूलाई आशिष दिनुहुन्न। परमेश्वरले अल्छीहरूलाई छुन सक्नुहुँदैन। जसले परिश्रम गर्दैन त्यो व्यक्तिको जीवनमा परमेश्वरको छुवाई हुन सक्दैन। तपाई यदि अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले सबभन्दा पहिला कडा परिश्रम गर्नुपर्छ। जसरी पौलले त्यहाँ विश्वासीहरूलाई बताउँदैछन्, तपाईहरूले देख्नु भएको छ मेरो उदाहरण, कसरी मैले कडा परिश्रम गरेको छु र परमेश्वरले मेरो परिश्रममा छुनु भएको छ। किनभने यहाँ लेखिएको छ कि लिनुभन्दा दिनु असल हो। कसरी हामी दिन सक्छौँ यदि हामीले परिश्रम गरेनौँ भने? यहाँ पौलले विश्वासीहरूलाई यहाँ उत्साहित बनाएका छन्। प्रिय विश्वासीहरू, तपाईको जीवनमा तपाई अरूको लागि आशिषित बन्नको लागि पहिला तपाईसँग हुनुपर्छ। तपाईसँग कहिले हुन्छ? जब तपाईले कडा परिश्रम गर्नुहुनेछ। चुप लागेर नबस्नुहोस्, तपाई समय खेर नफाल्नुहोस्, तर कडा परिश्रम गर्नुहोस्। हामी बाइबलमा देख्न सक्छौँ याकुब, जसको जीवनमा धेरै आशिष थियो, जसलाई परमेश्वरले चुन्नु भएको थियो, उनको जीवनमा आशिषको कारण मुख्य यो थियो कि याकुब कडा परिश्रम गर्ने व्यक्ति थिए। याकुबले धेरै परिश्रम गर्थे र जसको कारणले परमेश्वरको आशिष उनको जीवनमा थियो। जुन ठाउँमा उनी काम गर्थे आफ्नो ससुराको घरमा, परमेश्वरले उनलाई यति आशिष दिनुभयो कि उनको ससुराभन्दा पनि बढी उनको जीवनमा हरेक कुराको वृद्धि भयो। कहिले भयो? जब उनीले परिश्रम गरे। कडा परिश्रम गरेको हुनाले उनको जीवनमा उनले उन्नति, परमेश्वरले माथिल्लो ठाउँमा उनलाई लग्नुभयो र कहिले पनि याकुब परिश्रम नगरेर चुप लागेर बसेका छैनन्। उनको जीवनमा परिश्रम गरेका छन् र त्यो परिश्रममा परमेश्वरले छुनु भएको छ। हामी देख्न सक्छौँ इसहाकको बारेमा, जब अनिकाल थियो, बाइबलमा भनेको छ कि त्यही वर्ष इसहाकले खनजोत गरे, उनले रोपे र परमेश्वरले 100 गुणा फसल दिनुभयो। इसहाकले उनले मेहनत गरे, कडा परिश्रम गरे र त्यो कडा परिश्रममा परमेश्वरको छुवाई भयो र उनको जीवनमा परमेश्वरले उन्नति दिनुभयो। इसहाक आफ्नो समयमा एकदमै सफल व्यक्ति थिए, आशिषित व्यक्ति थिए। उनको जीवनमा कुनै कुराको कमी थिएन। प्रिय विश्वासीहरू, तपाईको जीवनमा परिश्रम गर्ने व्यक्ति बन्नुहोस्, कडा परिश्रम गर्ने व्यक्ति हुनुहोस्। जब तपाईले यो गर्नुहुनेछ, तपाईले आफ्नो जीवनमा उन्नति आशिष देख्नुहुनेछ। तपाईँले यो दुईवटा कामहरू गर्नुहोस्। पहिलो काम, परमेश्वरको वचनमा वृद्धि हुनुहोस्। तपाईँ हरेक दिन परमेश्वरको वचन अध्ययन गर्नुहोस्। परमेश्वरको वचनले जे भन्छ त्यो तपाईँलाई थाहा होस्, ताकि तपाईँले त्यो वचन अनुसार गर्न सक्नुभएको होस्। त्यसपछि कडा परिश्रम गर्नुहोस् र तपाईँले देख्नुहुनेछ कि परमेश्वरको आशिषले तपाईँलाई छुनेछ। तपाईँलाई परमेश्वरले उन्नति दिनुहुनेछ। परमेश्वरले तपाईँलाई माथिल्लो ठाउँमा लग्नुहुनेछ। परमेश्वरले तपाईँलाई ज्योति बनाउनुहुनेछ। परमेश्वरले तपाईँलाई धेरैलाई आशिष दिने व्यक्ति बनाउनुहुनेछ। म आशा गर्दछु कि तपाईँ त्यो आशिषित व्यक्ति हुनुहुनेछ। तपाईँले यो वचनदेखि आशिष पाउनु भएको छ भने लेख्नुहोस्, म वचनमा वृद्धि हुनेछु र कडा परिश्रम गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस्। परमेश्वरले तपाईलाई निगाह गर्दै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ। आफ्नो जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। धेरै चङ्गाईका गवाईहरू हामीले पाएका छौँ र परमेश्वरलाई धन्यवाद। यो कार्य परमेश्वरले गर्नुभएको, उहाँलाई सबै महिमा जान्छ र उहाँ महिमाको योग्य हुनुहुन्छ। त्यसैले उहाँले दिनुभएको यो अधिकारलाई प्रयोग गरेर हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ र हरेकले आफ्नो जुन पनि ठाउँमा समस्या भएको छ तपाईहरूले आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईलाई चङ्गाई दिनुहुनेछ। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु जसको पनि शिरमा समस्या छ, टाउकोमा समस्या भएको हरेक व्यक्तिको निम्ति यतिखेर म प्रार्थना गर्छु। जो पनि समस्या छ, माइग्रेनको समस्या, ब्रेन ट्युमर, क्यान्सर, इपिलेप्सी, न्युरोनहरूमा समस्या, नर्भहरूमा समस्या, न्युरोलोजिकल इस्युजहरू, अटिजम जस्तो समस्या छ, सबै किसिमका सुस्त मनस्थिति गराउने कुनै पनि न्युरोलोजिकल इस्युजहरू छ, ख्रिस्ट येशू तपाईँ येशूको अनुग्रह र चङ्गाई पठाउनुहोस् पिता। तपाईँमा हरेक कुरा सम्भव छ र तपाईँ ख्रिस्ट येशूले यो कार्य गर्न सक्नुहुन्छ। जो पनि औषधि उपचारमा हुनुहुन्छ त्यो औषधि उपचारलाई तपाईँले छोइदिनुहोस् पिता। त्यो खाएको औषधिलाई तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो औषधिमा तपाईँको अनुग्रह पठाइदिनुहोस् पिता। यतिखेर प्रार्थना गर्छौँ जसको पनि घाँटीमा समस्या छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, घाँटी दुख्ने, घाँटी पाक्ने, स्वरहरू सुक्ने समस्या छ, ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। म यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु यतिखेर कानमा समस्या छ, कानको इन्फेक्सनहरू छ, जिब्रोमा समस्या छ, जिब्रोमा घाउहरू आउने समस्या छ, नाकमा समस्या छ, औ साइनसाइटिसका समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु फोक्सोमा समस्या छ, फोक्सोमा एलर्जी हुने, ब्रोन्काइटिस हुने, निमोनियाको समस्या छ, लङ्सको क्यान्सर छ, येशू प्रभु तपाईँले छुनुहोस्। हरेक गर्ने औषधि उपचारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। प्रार्थना गर्छु यतिखेर मुटुमा समस्या भएका व्यक्तिहरू, कलेजोमा समस्या भएका व्यक्तिहरू, मृगौलामा समस्या भएको व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमेश्वर तपाईँले छुनुहोस्। किडनी स्टोन, गल ब्ल्याडरमा भएका स्टोनहरू, प्यानक्रियाज, स्प्लिनमा कुनै पनि समस्या, क्यान्सर सेल्सहरू छ, ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। यतिखेर म प्रार्थना गर्छु जसको पनि कोख बाँझो छ, औ परमेश्वर तपाईँले छुनुहोस्। कुनै पनि रिप्रोडक्टिभ सिस्टममा भएका कुनै पनि समस्या, इन्फर्टिलिटीका इस्युजहरू छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। यतिखेर विशेष म प्रार्थना गर्छु छालामा समस्या भएका व्यक्तिहरूलाई, परमप्रभु जसको पनि छालामा समस्या छ, परमप्रभु हाइपर सेन्सिटिभिटीका इस्युजहरू छ, औ परमेश्वर इम्युनोलोजिकल इस्युजहरू छ, औ प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। अटो इम्युन डिजिजहरू छ, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। त्यो छालामा भएका एक एक समस्याहरू, psoriasis, dermatitis, seborrheic dermatitis, atopic dermatitis जे पनि छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। त्यो हाइपर सेन्सिटिभिटी हुने, औ जुन पनि भित्र शरीरका कुनै पनि कुराको कारणले गर्दा त्यो हाइपर सेन्सिटिभिटीहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ, चङ्गाइको आज्ञा गर्दछौँ। ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस् पिता। विभिन्न किसिमका यी छालाका रोगहरूबाट आउने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछु निको हुनलाई, चङ्गाइको आज्ञा गर्दछु। घाउ खटिरा आउने सबै किसिमका यी स्किनका इस्युजहरूलाई परमप्रभु येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। इन्फ्लेमेसन हुने, चिलाउने, रेडनेस हुने सबै छालाका समस्याहरूलाई येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ, चङ्गाइको घोषणा गर्दछौँ। यतिखेर डिप्रेसन, एङ्जाइटी, नेगेटिभ थट्सहरू, नेगेटिभ इमोसन्सहरू, insomnia, loss of appetite, anorexia जस्ता जुन पनि समस्याहरू छ, जसले पनि यो सुन्दै हुनुहुन्छ, परमप्रभु येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ।
परमप्रभु परमेश्वर, ढाडमा समस्या हुने, नसामा समस्या हुने, परमेश्वर स्क्लेरोसिस, स्पोन्डलाइसिस, जे पनि नर्भ पिन्च हुने समस्या, लम्बरका नर्भहरू पिन्च हुने, भर्टिब्रल कोलममा कुनै पनि समस्या भएका व्यक्तिहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाइको घोषणा गर्दछौँ। आर्थराइटिसको समस्या, ब्लड सुगरको समस्या, थाइरोइडको समस्या, परमेश्वर ब्लड प्रेसरका समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। जसलाई पनि पाइल्सको समस्या छ, यतिखेर तपाईँ येशू ख्रिस्टको नाउँमा चङ्गाइको घोषणा गर्दछौँ। आजमाको समस्या, दमका रोगीहरूलाई परमप्रभु त्यो एलर्जीका इस्युज हुने, एलर्जिक ब्रोङ्काइटिस हुने समस्यालाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछौँ, तपाईँको चङ्गाई पठाउनुहोस्। अहिले भाइरल बिरामी छ परमप्रभु, जसलाई पनि यो भाइरल रोग कि रुगा खोकी ज्वरो आएको छ, प्रभु परमेश्वर जे पनि औषधि उपचारमा हुनुहुन्छ प्रभु तपाईँले छोएर निगाह गरिदिनुहोस्। प्रार्थना गर्छु परमेश्वर तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। यतिखेर विशेष प्रार्थना गर्दछौँ प्रभु, जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, व्यापार ठिक छैन, जागिर छैन, नयाँ जागिरमा हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, असल जागिर छैन, प्रभु तपाईँको छुवाई लगाइदिनुहोस्, भण्डारमा आशिष दिनुहोस्। जसले पनि यो वर्ष परमेश्वर परमप्रभु घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको घर र घडेरी जुट्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। र जसको पनि घर बन्दैछ परमप्रभु तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो खर्चपातमा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्छु। आज परमप्रभु जसको पनि सम्बन्धमा खटास छ, छोरा छोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा सम्बन्ध असल छैन भने त्यो घर परिवारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। उहाँहरूले यसको निम्ति प्रार्थना गर्नुभएको छ, प्रभु तपाईँको प्रार्थना, उहाँहरूको प्रार्थनालाई हजुरले सुनेर उत्तर पठाइदिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, म घोषणा गर्दछु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, अनुग्रह दिनुभएको होस् र सुरक्षा दिनुभएको होस् पिता, तपाईँलाई धन्यवाद छ। यतिखेर प्रार्थना गर्छौँ सुरेन चौधरी, मन्जु तमाङ, केबी गुरुङ अनि बुबुल सुब्बाको लागि तपाईँ ख्रिस्ट येशूले उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको आशिष दिनुहोस्। सुरेन चौधरीको आमालाई तपाईँले छुनुहोस्, त्यो पाठेघरमा तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। केबी गुरुङको छोरी समीक्षा अनि मन्जु तमाङको छोरा जुबिनको लागि आशिष माग्दछौँ, अनुग्रह र चङ्गाई माग्दछौँ। गीता बान्तवा, राजेन्द्र मानन्धर, उत्तम घिमिरे, हेमकुमार गुरुङ, जानु तोलङ्गीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजयको घोषणा गर्छौँ। मनु सुब्बा, सीमा गुरुङ, घिसिङ सन्जु, ग्लोरी जोशी अनि सरिता देवान, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्, विजय दिनुहोस्, तपाईँको अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान अनि आशिषको लागि, उहाँहरूको जीवनमा, उहाँको परिवारमा तपाईँले आशिष दिनुभएको होस्। सारा परियार, एबार बीके, सुमी राई अनि सङ्गीता शेर्पाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। सङ्गीता शेर्पाको श्रीमान को खुट्टामा समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। राजीव गुरुङको आमा, उहाँको भाइ सञ्जीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँको आमा भाइ दुवैमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह माग्दछु। जुन पनि ठाउँमा समस्या छ तपाईँले छोइदिनुहोस्। निम्कित लेप्चा, सृजना पारस बीके, असारी तमाङ, कृष्णबहादुर थापा, कृष्णा थापा, राजन पुन एक एकको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोय खुसी बस्याल अनि रिता केसीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, अगाडिको उपचारमा तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। कृष्णा देवी खड्का, रेणुका विश्वकर्मा, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। रेणुका छेत्रीको त्यो फोक्सोमा भएको एलर्जीलाई येशू ख्रिस्टको नाउँमा चङ्गाई हुने घोषणा गर्दछौँ। र एक एकलाई प्रभु जुन पनि ठाउँमा समस्या छ तपाईँ येशूले छोएर चङ्गाइदिनुहोस्। देबु सुनार, शशिराम सुनार, पदम विके अनि सोमप्रकाश चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। धन्यवाद छ प्रभु, आजको दिनमा तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।